आज पहिलो सोमबारमा चाहिँ हामीले 23 उपसमिति गठन गरेर आफ्नो आफ्नो डिपार्टमा जिम्मेवारी गर्नेको लागि 23वटा उपसमिति गठन गरेको छ। त्यही नै हो, अब भक्तजनले दुःख नपाउन् भनेर लाइन लाग्नेदेखि लिएर पूजा आजा पूजासम्म सबै डिपार्टमा सहज होस् भनेर उपसमिति गठन गरेको हो। त्यो पक्कै पनि त्यो चाहिँ सुव्यवस्थित हुन्छ।
धन्यवाद यहाँलाई। हामीले यो गलेश्वर शिवालय क्षेत्र विकास समितिको कोषको तर्फबाट हामीले अब उपाध्यक्षज्यूले भनिसक्नु भएको छ सबै व्यवस्थापनबारे सम्बन्धमा। यो यहाँ दर्शन गर्नाले, साउन महिनामा दर्शन गर्नाले आफ्नो लोग्नेको आयु बढ्ने र आफूले गरेको चाहेको इच्छा पुरा हुने भएको हुँदा हाम्रो यो म्याग्दी जिल्ला लगायत बागलुङ, पर्वत, कास्की, लमजुङ समेतका काठमाडौँबाट पनि मान्छेहरू थुप्रै आउनुभएको छ र गत विगत वर्षको तुलनामा यो वर्ष बिहानै अहिले यो समयमा यस्तो भिड हुँदैन थियो। अहिले यस्तो भिड एकदम आउने जाने क्रम बढिराखेको हुँदा करिब 10-15 हजार भक्तजनहरूको यहाँ उपस्थित हुने हामीले अनुमान गरेका छौँ र भक्तजनहरूलाई एकदम व्यवस्थित तरिकाले उहाँलाई कुनै कष्ट नहुने तरिकाले दर्शन गराउनको लागि समितिहरू एकदम आफ्नो आफ्नो क्षेत्रबाट सक्रिय भएर काम गरिराख्नु भएको छ र यो मौसमले पनि साथ दिएको हुँदाखेरि उल्लेख्य दर्शनार्थीको यहाँ उपस्थित हुने हामीले अनुमान गरेका छौँ। मेरो नाम बलबहादुर खत्री, म यहाँको सदस्य हुँ। मन्दिर प्रवेश गरे, मन्दिरको मूल गेट प्रवेश गरेपछि हामी दोस्रो गेटबाट लाइन सुरु भएको छ। त्यो लाइन सुरु हुनसाथ हाम्रा गणेश भगवानको पहिले पूजा गरिन्छ। त्यसपछि दाहिने मूल मन्दिरको दाहिने तर्फबाट घुम्दै जाँदा भगवतीको दर्शन गरिन्छ। भगवतीको दर्शन गरेपछि अब यहाँ हाम्रो यो लक्ष्मीनारायणको छ, पछि हनुमानजीको छ, बसाहरू छन्। त्यसपछि गएर भित्र आएपछि हामीले बल्ल भित्र प्रवेश गरेर यो ज्योतिर्लिङ्ग आफै उत्पन्न हुनुभएको महादेवको ज्योतिर्लिङ्गको शिवजीको पूजा त्यहाँ मूल मन्दिरभित्र हुन्छ।